हेलो गाइज, वाट्सअप। मलाई आशा छ हैन सबैजना सन्चै हुनुहुन्छ होला। र यो भिडियो समक्ष जो जो पनि आइपुग्नु भयो, अर्थात् यो भिडियो जसले हेर्दै हुनुहुन्छ, कृपया एमएलसी भ्लग अर्थात् मेरो भिडियोमा मेरो भ्लगलाई सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला है, र बेल आइकन दबाउन नभुल्नुहोला, ताकि मैले हरेक भिडियो अपलोड गरे बापत यहाँहरूलाई जानकारी आओस् र मेरो हरेक भ्लगहरू नछुटोस्। आज शुक्रबारको दिन है, दिनभरि काम गरियो। अनि यो हप्ता चाहिँ अब मेरो आफ्नै काम विशेषको कारणले गर्दाखेरि 4 दिन काम गरेन, 3 दिन मात्रै काम गर्न भ्याइयो होइन। अनि 3 दिन काम गर्न भ्याइयो। अनि पैसा चाहिँ हात लाग्यो कति भन्दाखेरि 1000 होइन। अस्ति नै अब एडभान्स लगाएको थिएँ 500। अनि फेरि हाम्रो सिस्टम कस्तो छ भने यहाँ काम गरिरहेको ठाउँमा तपाईँहरूलाई जानकारी नहुन सक्छ होइन, भविष्यको लागि चाहिँ राम्रो होस् पछि भनेर चाहिँ जति पनि 500 600 हुन्छ नि हप्ताको जम्मा गरिन्छ। त्यो जम्मा गरेको पैसा चाहिँ एकैचोटि दसैँमा ढ्याक्क आउँछ होइन, एकैचोटि जम्मा भएर 40,000 45,000 आउँछ। त्यसो गर्दा बराबर पनि टरो होइन, आफूले नै जम्मा गरे जस्तो भएन। अनि अब भ्लग स्लग बनाउँदैछु, बनाउँदै गरौँ होइन। अब अहिले लाइक साइक त त्यति आउँदैन, सब्सक्राइबर पनि हुनुहुन्न, मलाई थाहा छ, नयाँ म यस्तै हो होइन, स्ट्रगल गर्दै जाउँ, एकैचोटि वाक्क हुँदैन होइन। र आज म तपाईँहरूलाई लिएर जाँदैछु। उर्लाबारी बासिन्दाहरूलाई त थाहा नै होला, तर उर्लाबारी सिटीभन्दा जो बाहिर हुनुहुन्छ उहाँहरूलाई थाहा नहुन सक्छ। फाइनली म चाहिँ यहाँनिर टक्क लगाएर चाहिँ यो तरुण चोक आइपुगिसकेँ होइन। यो चाहिँ टक्क उता उर्लाबारी जाने रोड भयो। यता चाहिँ मेरो साथमा हुनुहुन्छ कान्छा होइन, म सँगसँगै काम गर्नुहुन्छ। र यो रोड चाहिँ भयो मधुमल्ला जाने, अनि यता जाने भयो उर्लाबारी चोक जाने बाटो। र यो चाहिँ हाम्रो रहेछ तरुण चोक है। र मेरो जाने क्रम जारी नै छ। यदि अहिले हजुरहरूलाई मैले कहाँ जाँदैछु भन्ने चाहिँ जानकारी गरायो भने रमाइलो हुँदैन, किनकि यहाँ मलाई थाहा छ यहाँ जाँदैछु भन्यो भने हजुरहरूले पनि पुरा भिडियो हेर्नुहुन्न। त्यही भएर म जाने क्रम जारी नै छ र त्यहाँ पुगिसकेपछि त्यहाँको दृश्यहरू म, त्यहाँको भिडियोहरू म यहाँहरूमा उपस्थित गर्ने नै छु। टक्क यहाँ चाहिँ के हुन आँटेको रहेछ थाहा छैन होइन, तर पुरा टेन्सन लगाउने काम जारी रहेको रहेछ होइन। यहाँ बोर्डिङ पनि देखेँ, तर कुन बोर्डिङ हो मलाई थाहा छैन। टक्क मेरो जाने क्रम चाहिँ जारी नै रहेछ होइन। अब भर्खर नयाँ नयाँ हो नि त भिडियो बनाउँदै गरेको, त्यही भएर त्यति बोल्नु पनि आउँदैन होइन। सर्टसँगले चाहिँ यता टर्निङ लाग्यो। अब कतिपयले जो उर्लाबारीको बासिन्दा हुन्छ थाहा पाइसक्नु भइसकिसक्यो होला होइन। फेरि यो बाटो निस्किनु पर्छ कि। टक्क यहाँनिर चाहिँ बोर्डिङ रहेछ, मोरङ मोडल रेसिडेन्टल बोर्डिङ होइन। वाइट एङ्गलले खिचेकोले गर्दा देखेन होला, भ्लग बनाउनु चाहिँ यसैले सही हुन्छ नि त। वाइट एङ्गलबाट चाहिँ बनाउँदाखेरि होइन सबै यता वरपरको धेरै नै भाग देखिन्छ। अब सर्ट यता टर्निङ हुने हो। अब जो जो उर्लाबारीको बासिन्दा हुन्छ उहाँहरूले चाहिँ थाहा नै पाइसक्नु भइसकिसक्यो होला कहाँ जाँदैछु भनेर। वरिपरिको यसो भ्यू हेरेर होइन, दृश्य हेरेर थाहा पाइसक्नु भइसकिसक्यो होला होइन। फाइनली गाइज अब चाहिँ म मेरो गन्तव्य जहाँसम्म जानुपर्ने हो, जहाँ जानुपर्ने हो त्यहाँ चाहिँ म टक्कसँगले आइपुग्न लागिसकेँ होइन। कहाँ आएँ त भन्दाखेरि अब ठ्याक्कै भन्नुपर्दा शुक्रबार बजार उर्लाबारीको आइसकिसकेँ। योभन्दा अगाडि मैले मधुमल्ला स्ट्यान्ड सार्ने व्यवस्था होइन, सार्ने काम जारी छ भनेर पनि भिडियो अपलोड गरिसकेको छु। त्यहीँनिर हो यो चाहिँ प्रवेशद्वार रहेछ होइन। अब साइकलबाट नै ओर्लिनु पर्छ होला, किनकि राति राति भएर नि अहिले त त्यस्तो खासै भिड छैन होइन। अनि अब यहाँ टक्क बुढीले फोन गर्यो, बजार आउनु नि त लिनलाई भन्ने खालको कुरो भएर आएको हो। दृश्य देख्न सक्नुहुन्छ। अब त्यतिखेर त त्यो भिडियो गर्दाखेरि एकचोटि पुरा अब चाडपर्वको छेउमा थियो नि त, त्यो भएकोले गर्दा एकदम धेरै नै भिडभाड थियो। आज चाहिँ त्यस्तो खासै रहेन रहेछ है। टक्क यहाँनिर लुगा सुगा बेच्न राखिरहेछन्। अब बुढीहरूलाई खोज्ने कहाँ, एकचोटि चाहिँ फोन चाहिँ गर्नुपर्छ होला मैले है, त्यस्तै लाग्दैछ। अब माइक त थियो तर ल्याइनँ होइन, त्यो भएको कारणले गर्दाखेरि बोली पनि स्पष्ट नआउन सक्छ होइन। त्यसको लागि चाहिँ एकदमै म क्षमाप्रति छु। साइकल अब यतै राख्नुपर्छ जस्तो लाग्दैछ, यतै राखेर जानुपर्छ होला होइन। सट्टसँगले साइकल राखौँ, चाबी पनि लगाइयो, फेरि खोल्नेछ। ल यहाँ चाहिँ पुरा धमाधम निर्माणको कार्यहरू भइरहेछ। यो बाटोमा चाहिँ ढ्याक्क डोजर राखिदिएर किन हो कुनै। अब बजार छिर्ने, बजारभित्रै फोन गरेको, बजारभित्रै आउन त भन्ने खालको कुरो आयो होइन। अब बजारभित्र छिरौँ। अब यहाँ चाहिँ टक्क निर्माणको कार्यहरू भइरहिरहेछ होइन। यो चाहिँ उर्लाबारीको बजार, शुक्रबारको बजार रहेको छ होइन। सुन्तला सुन्तला लुगा सुगा देख्न सक्नुहुन्छ। अब बुढीको खोजीमा हो, अब कहाँ छन् है बुढी थाहा छैन होइन। जाने क्रम चाहिँ एकदम जारी नै रहेछ। गानाले गर्दा पनि यहाँनिर केही सुन्न सकेन होइन। अब जाने क्रम जारी नै रहेछ। कहाँ छ त भन्दाखेरि हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ। बिना ओहो ओ my God, कतापट्टि साइडमा हो, कतापट्टि साइडमा छन्। फोन गर्नुपर्छ जस्तो छ हौ एकचोटि। भेटेन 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 होइन, फोन गर्नुपर्छ जस्तो छ फेरि, किनकि अब बजार अलिक हराउने खालको अलिक ठुल्ठुलै छ नि त होइन। त्यही भएर चाहिँ एकचोटि फोन गर्नुपर्छ जस्तो छ। ढ्यान खोज्दै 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 आउने क्रममा होइन, फोन गर्दै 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 भेटिसकेँ। यहाँ उभिरहेको रहेछ टक्क हरियो हरियो कुर्ता सुरुवाल लगाएर। ल्या साइकल त कहाँ ल्यायो त यहाँनिर? अनि
अनि अस्ति कसरी लानु अब?
यो बोकेर ल बोक्ने मान्छे यही उयो हो होइन, पुरा टन्ने। अब टक्क सुस्मिता कहाँ हो र?
तपाईँले यहाँ बस्नु, हामी उहाँ जान्छौँ। उहाँ अझै सामान छ। अनि
अनि साइकल ल्याउनु भन्नु पर्दैन त?
म त लिएर आउनुहुन्न होला भने नि।
अनि कसले ल्याइरहेको छ यहाँ बजार उतै भनेर यतै छोड्दैन। ल
लु यहाँ उभिराख्नु, यो पनि पक्रिने।
यहीँ राखिदेऊ अब सबै थोक।
लुगा नकिन्ने, पैसा ल्याउनु भयो।
पैसा त 1000 मात्रै थियो, त्यसमा पनि 200 सकिसकिसक्यो। लोड सोड गराएर है यहाँ जाने क्रममा चाहिँ टक्क बाँकी नै रहिरहेको रहेछ। कोही आउँदैन त हौ मान्छेहरू, यताबाट आउनुपर्ने आएनन् होइन। यो चाहिँ सफारी भएकोसम्म लग्ने अरे, त्यहाँदेखि चाहिँ टक्क घरसम्म चाहिँ यो हालेर लग्ने अरे होइन। अहिले जाने क्रम जारी नै छ। मेरो घरतर्फ भर्खर आधी ठाउँसम्म मात्रै आइपुगिसक्यो, बजार मात्रै होइन, बजारबाट घर जाने क्रम जारी नै छ। कोही आउन आँटेनन्, कता अल्मल्ले साग साग किन्न बसै क्या हो। यहाँको सफारी बोलाएको थियो हाम्रो गाउँको होइन, एकदम प्रसिद्ध मान्छे, मल्टी ट्यालेन्टेड भाउजूलाई लिएर जाँदै थिए रहेछन्। हामीले गर्दा दुःख पायो होइन, फेरि आउनुभयो। चोक पुगिसक्नु भइसकिसकेको थियो अरे। ओ जय जय कहाँ उहाँ लग्नु भएको टक्कसँगले होइन। के गर्छु बिना सफरमा जाने कि?
के गर्नु जानु?
भगवान् त तिम्रो विचार, सफरमा जान्छ भने जाऊ। टक्क आइसकिसक्यो होइन।
के भयो?
ल ड्याङ्के ड्याङ्गे हाल्यौँ न सामान। के हो यही हो जय मगर भन्ने मान्छे।
अनि अर्को पनि
ऊ भाउजू पनि निस्किनु भयो फेरि। ए भाउजूलाई पुऱ्याउनु जाँदै हुनुहुन्थ्यो रहेछ टक्कसँग। ल के हो के हो बिना तिमी के कस्तो भिडियो यहाँ भाइरल हुन आँटिसकिसक्यो भ्लग बनाएर यार, के गर्ने तिमी?
लु हाल्नु ए भ्लगमा बनाउने, यहाँ छिटो हाल्नु नि।
हालौँ न हालौँ, के हो मलाई पनि हालौँ भन्छ नि त, अनि हुन्छ नि त तरिका एउटा।
अनि दाइ हुँदा हुँदै बहिनीहरूलाई लाज लाग्दैन?
कस्तो लाज लाग्नु यस्तो।
खै
ल अब एउटा झोला चाहिँ निकाल्नलाई पुरा ग्याङै भिडिरहेछन् होइन।
यो
ल ल दियो दियो, यत्रो ठुल्ठुलो ज्यान छ, यसो एउटै औँलाले उचालेर फ्याल्दिनु नि।
यो आलु त थोरै ल्याएको त 25 केजी।
ल ल ल ल ल ल तानो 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 हो, यो नि त तरिका हुनेको। ल ल है, यो सफारीलाई चाहिँ फलो गर्दै जानु पर्यो होइन। पुरा रात परिसकिसक्यो। म एक्लै साइकलमा बुढी पनि जान्छु भन्दै थिएँ, तर सफारीमा जाऊ भन्दै होइन, उहाँ गाउँको बहिनीसँग आएको रहेछन्, अनि उही सँगसँगै जाऊ भन्दै मैले। कल आइपुगिसक्यो। औ कता मान्छे लिन, उता मान्छे लिन गएँ होइन। म चाहिँ यता चोकबाट जानु पर्यो अब, उनीहरू आउँदै गर्छन् होइन। चोकको भ्यू चाहिँ यस्तो रहेको छ होइन। ल सट्टसँगले चाहिँ ट्याक गरेर यस्तो रहेछ। बुढी र त्यहाँ गाउँको बहिनी चाहिँ सफारीमा आउँदैछन् होइन। उता त्यो दाइले नि मान्छे लिन जानुभयो होला। अनि अब म चाहिँ साइकलमा आएँ होइन, सनन पारेर। तपाईँलेहरूले देख्नै सक्नुभयो होला उर्लाबारी शुक्रबारे बजारदेखिको आइतबारेसम्मको नाइट भ्यू होइन। आजलाई चाहिँ मेरो भ्लग यतिमै मैले अन्त्य गर्न चाहेँ होइन। र जो जो पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, अर्थात् मेरो भिडियो हेरिराख्नु भएको छ, कृपया मलाई हजुरहरूको एकदमै साथ सपोर्टको खाँचो छ होइन। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्दै हजुरहरूको दिन आशा छ राम्रै बित्यो होला र रात पनि राम्रै बितोस् भन्दै गुड नाइट।